यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर सुकुमाया र ओखलेको जीवनमा पनि आगो लगाउन खोज्ने धेरै मानिसहरू, धेरै शत्रुहरू निस्किरहेका छन्। तर पनि सुकुमाया र ओखलेको सम्बन्धलाई भने कसैले पनि बिगार्न सक्दैन भनेर हामीले जान्न सक्छौँ। किनभने सुकुमाया पनि धेरै बुझ्ने छिन् र ओखले पनि धेरै बुझकार रहेका छन्। तसर्थ यो अर्थमा यतिखेर ओखलेको हात समाउँदै एउटा नारीले, एउटा महिलाले सुकुमाया र ओखलेको सम्बन्धलाई बिगार्न खोजेकी थिइन्। तसर्थ ओखलेले भने मुखभरिको जवाब दिँदै मेरो श्रीमती त्यस्ती छैन, बरु तिम्रै श्रीमानलाई सम्झाउ है भनेर त्यहाँबाट लागेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यतापट्टि पनि धेरै समयदेखि श्रेया र जेरी मिलेर भुन्टीलाई यातना र टचरहरू दिइरहेकी थिइन्। यतिखेर भने त्यो बदला भुन्टीले तिरिसकेका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान नभएको अवस्थामा श्रेयाले भुन्टीलाई चोर दोष लगाएर घरबाट निकाल्न खोजेकी थिइन्। तसर्थ यो अवस्थामा जेरी पनि त्यहीँ पुगेर श्रेयाको साथ दिन लागेपछि यतिखेर जेरी र श्रेयालाई जकल्टाएर रामधुलाई पारेर भुन्टीले त्यस घरबाट निकालिदिने योजना बनाइसकेकी छिन् र रामधुलाई पनि गरिसकेकी छिन्। हो दर्शकवृन्द, यथापि यतिखेर यो सबै सम्पूर्ण कुराहरू भुवनले थाहा पाए भने के भुन्टीलाई स्याबासी देला र भुन्टी र भूपेन्द्र त्यस घरबाट निकालिदेला त? त्यो सम्पूर्ण कुराहरू थाहा पाउन लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको हामीले प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द, यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।